ICC Men's T20 World Cup Asia East Asia Pacific qualifier अन्तर्गतको खेलमा नेपालले दुई चरणमध्ये एक चरण लगभग पार गरिसकेको छ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम हाल ओमनमा क्वालिफायर खेलहरू खेलिरहेको छ। विश्वकप पुग्नको लागि नेपाल क्रिकेट टिमले सुरुमा क्वालिफायर खेलहरू दुई चरणमा खेल्नेछ, जुन चाहिँ ग्रुप स्टेज र सुपर सिक्समा चाहिँ खेल्नुपर्नेछ, जसमा
क्रिकेट टिमले कुवेत विरुद्ध जित निकाल्दै लगभग आफ्नो पहिलो चरण अर्थात् ग्रुप स्टेज पार गरिसकेको छ। नेपालले खेलेको ग्रुप बी अन्तर्गतका खेल्ने खेलहरूमध्ये चाहिँ जापान र कुवेतसँग खेल्ने भएको थियो र कुवेतसँग खेल खेल्दै नेपालले 2.9 को नेट रन रेटको आधारमा नेपाल चाहिँ अहिले एकदम अग्रस्थानमा रहेको छ र यही हिसाबले अब दुई खेल जापानले मात्रै खेल्नेछ, बाँकी नेपाल र कुवेतले अब एक एक खेलहरू खेल्नेछन् र जापानले दुईमा दुई खेलै जिते पनि नेपालको रन रेटको आधारमा एक खेल मात्रै जितेको आधारमा पनि नेपाल क्रिकेट टिम अब सुपर सिक्समा पुगिहाल्नेछ, किनभने कुवेतले एकदम नमजाले हारेको छ र कुवेत माइनसमा छ। नेट रन रेटकै आधारमा पनि कुवेत लगभग जापानलाई नजितेको खण्डमा चाहिँ कुवेत बाहिर्ने सम्भावना देखिन्छ। तर अब जापानको खेल पश्चात चाहिँ थाहा हुन्छ कि कुवेतले जित्छ या जापानले जित्छ। यदि जापानले जितेको खण्डमा डेफिनेटली जापान चाहिँ पुगिसक्यो हैन, कुवेत चाहिँ बाहिरिसक्यो भन्ने बुझिन्छ। तर कुवेत र जापानको खेल कस्तो रहन्छ त्यसमा भर पर्छ कि कुवेत र जापानमध्ये एक टिम अर्को रहनेछ कि क्वालिफायर गरेर चाहिँ जानेछ टिम सुपर सिक्समा। तर नेपालले भने आफ्नो दावेदारी सुपर सिक्समा देखाइसकेको छ। त्यस्तै बाँकीका अन्य ग्रुपहरूबाट चाहिँ अहिलेसम्म खेलेका खेलमध्ये युएईले चाहिँ ग्रुप ए को खेलमा जित निकालेको छ कतार विरुद्ध भने ओमनले चाहिँ सामोआ विरुद्ध जित निकालेको छ र नेपालले चाहिँ कुवेत विरुद्ध जित निकालेको छ। अब नेपालको खेल जापान विरुद्ध भोलि रहनेछ र त्यस अगाडि नेपाल क्रिकेट टिमले एकदमै राम्रो प्रदर्शन गर्दै कुवेत विरुद्ध जित निकालिसकेको छ। कुरा गरौँ कुवेत र नेपालको खेल कस्तो रह्यो भन्ने बारेमा चाहिँ नेपाल क्रिकेट टिम सुरुमा चाहिँ ब्याटिङको लागि गएको थियो। ब्याटिङ एकदमै स्लो पिच छ, त्यसैले ब्याटिङमा त्यति धेरै रन नबनाए पनि एकदम काफी रन बनाएको थियो। मतलब ती ओमनका ग्राउन्डहरूमा चाहिँ दुईवटा ग्राउन्डमध्ये त्यहाँ अहिले चाहिँ एउटा ग्राउन्ड मात्रै प्रयोगमा आइरहेको छ, त्यो ग्राउन्डमा चाहिँ एकदमै स्लो रनहरू बन्ने भएको छ, जसमा चाहिँ 100 रन पनि लगभग म्याच विनिङ रन बन्न सक्ने सम्भावना देखिन्छ। नेपालले अलिकति आफूले सोचे अनुसार चाहिँ 150 प्लस रन बनाउने सोचमा थियो, तर एकदमै स्लो पिच भएको कारण चाहिँ त्यति रन बन्न सकेन। र अब सुरुमा ब्याटिङ गरेको नेपालले कस्तो प्रदर्शन गर्यो त्यो बारेमा कुरा गरौँ। ओपनिङमा आएका कुशल भुर्तेलले आफ्नो क्षमता देखाउँदै एकदम उत्कृष्ट खेल खेल्न सफल रहे। उनले चाहिँ 56 बलमा 66 रन बनाए। स्लो थियो तर यो म्याच विनिङ थियो। यदि कुशल भुर्तेल गएको खण्डमा चाहिँ आउट भएको खण्डमा चाहिँ नेपाललाई एकदम हम्मे हम्मे पर्ने अवस्था देखिन्थ्यो, तर कुशल भुर्तेलले यसपटक चाहिँ यो पायरलाई एकदम सम्हालेर खेले र 56 बलमा 66 रन बनाउन सफल रहे। त्यस्तै आसिफ शेखले चाहिँ 7 बलमा 2 रन मात्रै बनाए। त्यस्तै रोहित पौडेलले 15 बलमा 16 रन बनाए। कुशल मल्लले 9 बलमा 4 रन बनाए। सन्दीप जोराले 6 बलमा 5 रन बनाए। दिपेन्द्र सिंह ऐरीले भने 19 बलमा 20 रन बनाएका थिए। र त्यसपछि आउँछन् गुलसन झा। गुलसन झाले यति मिठो खेल खेले र नेपाललाई 141 को टार्गेट बनाउनको लागि एउटा ठुलो रोल निभाउन सफल रहे। उनले एकै ओभरमा 3 छक्का लगातार बनाए र 6 बलमा 20 रन बनाएर आउट भए र त्यही 20 रनले नेपाललाई एकदमै धेरै राहत दियो। अन्यथा गुलसनको त्यो छक्का नलागेको खण्डमा चाहिँ नेपाल लगभग 18 रनको मतलब त्यही हुन्थ्यो, 120 को आसपासमा हुन्थ्यो होला। तर एकदमै उत्कृष्ट खेलेका थिए गुलसन झाले। र सोमपाल कामीले 1 बलमा 1 रन not out, Nandan यादवले 1 बलमा 2 रन not out बनाएका थिए। बलरहरूले एकदम उत्कृष्ट बलिङ गरे र केवल 5 मात्रै एक्स्ट्रा रन दिएका थिए। पिच एकदमै स्लो भएको कारण होला त्यति धेरै रन बन्न सकेन, तर जति बन्यो त काफी बन्यो। र नेपालले यसरी सुरुमा ब्याटिङ गरे पश्चात 142 को टार्गेट पेस गरेर चाहिँ कुवेतलाई ब्याटिङको लागि निम्तो दियो। बलिङतर्फ कुरा गर्नुपर्दा बलिङ एकदमै उच्च स्तरीय बलिङ गरिएको थियो, जुन चाहिँ एकदम उत्कृष्ट बलिङ रह्यो। केवल 83 रनमा चाहिँ 10 विकेट लिन सफल रह्यो नेपालले। सोमपाल कामीले 2 ओभर राखेका थिए र 2 ओभरमा केवल 3 रन मात्रै खर्चेका थिए र 1 विकेट लिएका थिए। सोमपाल कामीले एकदमै बबाल बलिङ गर्न सफल रहे र एकदम उत्कृष्ट बलिङ थियो सोमपाल कामीको। त्यस्तै नन्दन यादवले 2 ओभर गरेका थिए, जसमा 11 रन खर्चेर 1 विकेट लिएका थिए भने उनी 5.50 को इकोनोमीमा खेलिरहेका थिए। त्यस्तै ललित नारायण राजवंशीले भने 4 ओभर राखे। 4 ओभर राखेसँगै उनले 17 रन खर्चे र 2 विकेट लिन सफल रहे। 4.25 को इकोनोमीमा खेलेका ललितले भने राम्रो बलिङ गरे पश्चात उनले 2 विकेट लिन सफल रहेका थिए। सन्दीप लामिछानेले भने 4 ओभर राखे र त्यसमध्ये 22 रन खर्चे र 2 विकेट लिन सफल रहेका थिए भने उनले 5.50 को इकोनोमीमा खेलेका थिए। सन्दीपले सुरुका 2 ओभर अलिकति महँगो साबित भएका थिए, तर सन्दीपको तेस्रो ओभर एकदमै बवाल रह्यो, किनभने उनले 2 विकेट लगातार लिए र उक्त ओभर चाहिँ मिडियन ओभर रहेको थियो। त्यसैले उनले चाहिँ एकदम उत्कृष्ट बलिङ गरे तेस्रो र चौथो ओभरमा, तर पहिलो र दोस्रो ओभर अलिकति महँगो साबित भएका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 3 ओभर राखेका थिए, जसमा 10 रन खर्चेका थिए। उनको हातमा कुनै पनि विकेट आएको थिएन, तर उनले आफ्नै ओभरमा एउटा रन आउट गरेका थिए। एकदमै राम्रो, एकदमै ठुलो खेलाडीलाई उनले रन आउट गर्न सफल रहेका थिए र उनको सेलिब्रेसन एकदम मिठो थियो, एकदम बवाल सेलिब्रेसन थियो र उनको हातमा विकेट नभए पनि उनको हातबाट चाहिँ विकेट झरेको थियो। त्यस्तै हाम्रो कुशल भुर्तेलले चाहिँ 1.1 ओभर राखेका थिए, जसमा चाहिँ 6 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। कुशल भुर्तेल अहिले अलराउन्डरतिर एकदमै एकदमै राम्रो पर्फर्मेन्स दिइरहेका छन्। उनले हिजोको खेलमा चाहिँ ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन दिए। उनको ब्याटिङ नचले पनि बलिङ चाहिँ अहिले एकदम उत्कृष्ट गरिरहेका छन् र अलराउन्डरतर्फ उनी एकदम अगाडि बढिरहेका छन्। त्यस्तै कुशल भुर्तेलको फिल्डिङ लाजवाब थियो। उनले यस्तो राम्रो फिल्डिङ गरेका थिए कि हिजोको खेलमा अब त्यो त भनिसाध्यै छैन, एकदमै उत्कृष्ट खेल खेलेका थिए कुशल भुर्तेलले पनि। त्यस्तै रोहित कुमार पौडेलले पनि बलिङ गरेका थिए, जसले चाहिँ 2 ओभर राखेका थिए भने 9 रन खर्चेका थिए र उत्कृष्ट बलिङ गर्दै 4.50 को इकोनोमीमा 2 विकेट लिन सफल रहेका थिए। त्यस्तै नेपाली खेलाडीहरूले 18.1 ओभरमा चाहिँ कुवेती खेलाडीलाई पवेलियन फर्काए र टोटल 83 रनमा चाहिँ 10 विकेट लिन सफल रहे। नेपाल क्रिकेट टिमका खेलाडीहरूले एकदम उत्कृष्ट बलिङ गर्दै 4.57 को रन रेटमा चाहिँ चलिरहेका थिए र 8 एक्स्ट्रा रन दिएका थिए र यससँगै नेपालले चाहिँ 58 रनले खेल जितेको थियो र आफ्नो दावेदारी ग्रुप स्टेजबाट सुपर सिक्समा पेश गरेको थियो। र आगामी खेल भने भोलि रहनेछ जापान विरुद्ध र I hope कि उत्कृष्ट खेल रहोस् र नेपालले अवश्य पनि जापानलाई त जित्ने नै छ, किनभने कुवेतलाई पनि राम्रो अन्तरले हराएको छ र जापानलाई पनि राम्रो अन्तरले हराउनेछ र नेपालले सुपर सिक्समा पनि उत्कृष्ट प्रदर्शन गर्दै कुनै पनि खेल नहारेर आफूलाई चाहिँ वर्ल्ड कपमा आफ्नो दावेदारी पेश गर्नेछ भन्ने एउटा हाम्रो आशा रहेको छ। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।